हामीले चाहिँ यो 6 गतेबाट 6 दिने 11 गतेसम्मको लागि चाहिँ 6 दिने यो चलचित्र महोत्सवको आयोजना गर्न गइरहेका छौँ। हाम्रो सुरुको उद्घाटन समारोह बिर्तामोडमा रहने यहाँ हाम्रो तालिका रहेको छ र यो चलचित्र महोत्सवको बारेमा जानकारी दिने उद्देश्यले आयोजित आजको कार्यक्रममा म हाम्रो यस मन्त्रालयबाट जारी भएको प्रेस विज्ञप्ति वाचन गरेर यहाँहरूलाई म सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति, आन्तरिक मामला तथा कानुन मन्त्रालय, कोशी प्रदेश, विराटनगर, नेपाल। कोशी प्रदेशका विभिन्न ठाउँहरूमा विगतदेखि हालसम्म चलचित्र छायाङ्कन हुने गरेको छ। प्रदेश स्तरीय तथा भाषा र जातिगत क्षेत्रीय चलचित्रहरू यस प्रदेशमा नै सुरु गरी अन्त्यसम्म छायाङ्कन हुने गरेको र सो कार्यहरू यस प्रदेशका विभिन्न जिल्लामा रहेका प्राकृतिक रमणीय स्थलहरूमा हुने गरेको छ। कतिपय केन्द्रीय स्तरका चलचित्रका केही भाग गीत सङ्गीतका दृश्य लगायत कथाले मागे अनुरूपका जातीय, भाषीय क्षेत्रका आधारमा समेत छायाङ्कन हुने गरेको, तर त्यो हिसाबले चलचित्र क्षेत्रसँग सम्बन्धित अन्य गतिविधिहरू प्राय शून्य जस्तै रहेको अवस्था छ। सरकारले सूचना तथा सञ्चारको गतिविधिमा चलचित्रलाई पनि प्राथमिकता दिनुपर्ने हुन्छ। चलचित्र क्षेत्र भनेको यस्तो क्षेत्र हो जसले प्रदेशलाई पर्यटनसँग जोडेर एउटा ठुलो आम्दानीको स्रोतको रूपमा विकास गरेर आर्थिक रूपमा मजबुत पनि बनाउन सक्छ। कोशी प्रदेश चलचित्र छायाङ्कन स्थलको रूपमा एउटा प्रमुख क्षेत्रको रूपमा रहेको छ। यहाँ चलचित्र क्षेत्रको विकास र प्रोत्साहनलाई टेवा पुर्याउने किसिमले गतिविधि गर्न सके यो क्षेत्रलाई चलचित्र पर्यटन क्षेत्रको प्रमुख गन्तव्य स्थलको रूपमा विकास गरेर यस क्षेत्रलाई देशको नमुना प्रदेशको रूपमा स्थापित गर्न सकिन्छ। चलचित्र क्षेत्रमा विकास भएका नयाँ प्रविधि, सिर्जना, सिप, कला र शैलीका बारेमा अध्ययन तथा अनुसन्धान गर्न, विभिन्न मुलुकबीच चलचित्रको माध्यमबाट सांस्कृतिक क्षेत्रको अनुभव आदान प्रदान गर्न वा संयुक्त रूपमा लगानी गरी चलचित्र निर्माण गर्ने कार्यमा उत्प्रेरित गर्ने काम भइरहेको सन्दर्भमा कोशी प्रदेशमा रहेर कोशी प्रदेशका विभिन्न स्थलहरूमा चलचित्रको छायाङ्कन गर्दै देश विदेशमा र यस प्रदेशको बारेमा जानकारी दिने कार्यमा चलचित्र निर्माता तथा कलाकारहरूले महत्त्वपूर्ण योगदान पुर्याएको सर्वविदितै छ। कोशी प्रदेशमा निर्माण भएका चलचित्रहरूमा कोशी प्रदेशको कला, संस्कृति तथा मनमोहक स्थलहरूको जानकारी दिने र चलचित्र महोत्सव क्षेत्रमा लगानी वृद्धि एवं चलचित्र क्षेत्रको विकासमा गर्नुपर्ने कामहरूको विषयमा जानकारी दिने उद्देश्यले आगामी वैशाख जेठ 6 गते, चैत्र भएछ है यहाँ यो सच्याउनु होला, जेठ 6 गतेदेखि 11 गतेसम्म महोत्सवको 6 दिने कार्यक्रम हुन गइरहेको छ। यसको तालिका म यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु। चलचित्र महोत्सव 2081मा 2081 जेठ 6 गतेदेखि जेठ 11 गतेसम्म सञ्चालन हुने कार्यक्रमहरू, त्यसमा पनि सञ्चालन छ, 3 गतेदेखि भएको छ। 2081 2/3 दिनको 2 बजे विराटनगर पत्रकार सम्मेलन भनेको छ। त्यसै गरी 81 2/4 दिनको 1 बजे बिर्तामोड पत्रकार सम्मेलन। त्यसै गरी दिनको 2 बजे साँझ 3 बजे दिनको 2 बजे बिर्तामोड उद्घाटन समारोह, साँझ 3 बजे सोही दिन साँझ 3 बजे बिर्तामोड सांस्कृतिक कार्यक्रम, दिनको 4 बजे बिर्तामोड चलचित्र प्रदर्शन भनेको चाहिँ यो 2081 2/6 गतेको कार्यक्रम हो। त्यसै गरी 2081 जेठ 7 गतेको कार्यक्रममा चाहिँ दिनको 11 बजेदेखि 5 बजेसम्म विराटनगरमा चलचित्र प्रदर्शन हुन्छ। हामीसँग जुन यहाँ सूचीकृत भएका चलचित्रहरू छन्, हामीले सूचना प्रकाशन गरेर चलचित्रहरूको आह्वान गरेका थियौँ। उहाँहरूबाट प्राप्त चलचित्रहरू चाहिँ हामी यहाँ प्रदर्शन गर्नेछौँ। त्यसै गरी सोही दिन 7 गते दिनको 10 बजेदेखि 3 बजेसम्म विराटनगरमा अन्तर्क्रिया कोशी प्रदेशमा चलचित्र निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हुनेछ। त्यसै गरी दिनको 11 बजेदेखि 5 बजेसम्म विराटनगरमै स्टल सञ्चालन, जातीय खाना महोत्सव, सचिवालय, चलचित्र गतिविधि, चलचित्र निर्माण सामग्री, न्युज डेस्क, यी कार्यक्रमहरू चाहिँ हाम्रो सो दिन हुनेछ। र 2081 2/7देखि 81 2/9 गतेसम्म दिनको 11 बजेदेखि साँझ 6 बजेसम्म बिर्तामोडमा चलचित्र प्रदर्शन, अन्तर्क्रिया र सांस्कृतिक गतिविधिहरूको कार्यक्रमहरू हुनेछन्। त्यसै गरी 2081 जेठ 8 गते दिनको 11 बजेदेखि 5 बजेसम्म विराटनगरमा चलचित्र प्रदर्शन हुनेछ। बिहान 9 बजेदेखि इटरीमा चलचित्र प्रदर्शन हुनेछ। त्यसै गरी दिनको 10 बजेदेखि 3 बजेसम्म विराटनगरमा अन्तर्क्रिया चलचित्र पर्यटन क्षेत्रको रूपमा कोशी प्रदेश सम्भावना र चुनौती विषयमा अन्तर्क्रिया कार्यक्रम हुनेछ। त्यसै गरी दिनको 1 बजेदेखि 6 बजेसम्म विराटनगरमा कार्यशाला र चलचित्र निर्माण सम्बन्धी कार्यशाला गोष्ठी हुनेछ। त्यसै गरी दिनको 11 बजेदेखि 5 बजेसम्म विराटनगरमै स्टल सञ्चालन, जातीय खाना महोत्सव, त्यसै गरी चलचित्र गतिविधि, चलचित्र निर्माण सामग्री प्रस्तुति र न्युज डेस्कको कामहरू हुनेछन्। त्यसै गरी 81 2 9 गते जेठ 9 गते दिनको 11 बजेदेखि 5 बजेसम्म विराटनगरमा चलचित्र प्रदर्शन, बिहान 11 बजेदेखि विराट चोकमा चलचित्र प्रदर्शन, बिहान 11 बजेदेखि झुम्का चलचित्र प्रदर्शन। त्यसै गरी दिनको 10 देखि 3 बजेसम्म विराटनगरमा अन्तर्क्रिया चलचित्र निर्माण प्रदर्शन र वितरण तथा बक्स अफिस के हो भन्ने सम्बन्धमा चाहिँ अन्तर्क्रिया कार्यक्रम सञ्चालन हुनेछ। त्यसै गरी दिनको 1 बजेदेखि 6 बजेसम्म सोही दिन जेठ 9 गते दिनको 1 बजेदेखि 6 बजेसम्म विराटनगरमा अभिनय कार्यशालाको आयोजना हुनेछ। त्यसै गरी दिनको 11 बजेदेखि 5 बजेसम्म सोही दिन 9 गते विराटनगरमा स्टल सञ्चालन, जातीय खाना महोत्सव, चलचित्र गतिविधि, चलचित्र निर्माण सामग्री र न्युज डेस्कका सम्बन्धी कार्यक्रमहरू सञ्चालन हुनेछन्। त्यसै गरी 2081 2 10 गते दिनको 11 बजेदेखि 2 बजेसम्म चलचित्र प्रदर्शन हुनेछ। दिनको 10 देखि 3 बजेसम्म विराटनगरमा आदिवासी जनजाति चलचित्र कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा चाहिँ विषयमा चाहिँ अन्तर्क्रिया कार्यक्रम सञ्चालन हुनेछ। दिनको 1 बजेदेखि 6 बजेसम्म कार्यशाला अभिनय चाहिँ विराटनगरमा हुनेछ। त्यसै गरी 81 जेठ 11 गते साँझ 4 बजेदेखि 8 बजेसम्म सम्मान अवार्ड तथा समापन कार्यक्रम चाहिँ हुनेछ विराटनगरमै। यो सम्मान अवार्ड तथा समापन कार्यक्रम चाहिँ 11 गते जेठ 11 गते साँझ दिनको 4 बजेदेखि बेलुका 8 बजेसम्म चाहिँ हुनेछ र राति 8 बजेदेखि 9:30 बजेसम्म चाहिँ रात्रि भोज विराटनगरमै आयोजना हुनेछ। र यसरी चाहिँ बिर्तामोडबाट जेठ 6 गते शुभारम्भ भई जेठ 11 गते विराटनगरमा चाहिँ यसको समापन हुनेछ। यो 6 दिने कार्यक्रम रहेको छ। र हामीसँग सूचीकृत हुन आएका चलचित्रहरू चाहिँ जुन चलचित्रको तालिका हामीले यहाँ बनाएका छौँ, यसको नाम पनि प्रस्तुत गर्नुपर्छ होइन, यसको नाम प्रेस विज्ञप्तिमा छ। हामीले यहाँ प्रस्तुत गर्ने चलचित्रहरूको नामावली चाहिँ यो हामी चाहिँ यो प्रेस विज्ञप्ति साथसाथै हाम्रो यो सेड्युल साथसाथै यहाँहरूलाई हामी वितरण गर्नेछौँ। यो हाम्रो चलचित्र महोत्सव जुन छ त्यसमा चाहिँ यहाँहरूले यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरिदिई यसमा बढीभन्दा बढी जनसहभागिताको लागि चाहिँ यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र हामीलाई विश्वास पनि छ यहाँहरूले यो चलचित्र महोत्सवलाई व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्नुहुनेछ आफ्नो सञ्चार माध्यम मार्फत। यहाँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यस विषयमा यहाँहरूको कुनै जिज्ञासा केही भए यहाँहरूले चाहिँ राख्नुहुनेछ र त्यसको चाहिँ सम्बोधन गर्ने प्रयास म गर्नेछु। धन्यवाद।
यो फिल्म हेर्दाखेरि चाहिँ हलको पैसा लाग्छ लाग्दैन?
यो निःशुल्क, यो चाहिँ फिल्म हेर्नलाई कुनै पैसा लाग्दैन, यो निःशुल्क रूपमा चाहिँ हुन्छ। यो हलमा चाहिँ सञ्चालन हुन्छ फिल्म, यहाँ आएका फिल्महरू त्यसरी हामीले चाहिँ मिलाएका छौँ।
यो विराटनगर भन्नुभयो, विराटनगर र अरू कुन ठाउँ पनि कहाँ कहाँ हुने हो र को को सहभागी हुन पाउने हो यसमा चाहिँ?
धन्यवाद। यसमा चाहिँ चलचित्रहरू चाहिँ सहभागिताको लागि चाहिँ हामीलाई यहाँ लिस्टिङ भएको छ। हामीले सूचना निकालेका थियौँ, 15 दिने सूचना। यो चलचित्र चाहिँ सहभागिताको लागि र उहाँहरूले चाहिँ यहाँ सबै चलचित्रहरूको चाहिँ हामीलाई नामावली प्राप्त भइसकेको छ। उहाँहरूले चाहिँ 15 दिने सूचना अनुसार चाहिँ हामीलाई यहाँ फर्म भरेर बुझाउनु भएको छ। हजुर, ए 7 दिनको सूचना, सरी 7 दिनको सूचना गरेका थियौँ। त्यो सूचना अनुसार चाहिँ उहाँहरूले चाहिँ हाम्रो चलचित्र के अरे प्रदर्शन गर्ने चलचित्रहरूको नामावली, सबै निर्देशकहरूको नामावली, त्यस पछाडि चलचित्रको प्रकार कुन किसिमको चलचित्र हो भन्ने हिसाबले चाहिँ यहाँ हामीलाई सूचीकृत गर्नुभएको छ। सो अनुसार चाहिँ हामीले चाहिँ चलचित्र प्रदर्शन गर्ने हो। र यो चाहिँ अघि उहाँले प्रश्न गरे जस्तो यो बिर्तामोड, त्यस पछाडि विराटनगर, विराटचोक, इटरी, झुम्का लगायतका ठाउँमा चाहिँ यो चाहिँ प्रदर्शनी हाम्रो चाहिँ हुनेछ।
अनि यो सबै सर्ट फिल्महरू मात्रै हुन्छ यसमा?
सर्ट फिल्म पनि छ,
सर्ट फिल्म अनि अर्को चाहिँ हाम्रो फिचर फिल्म होइन, अर्को हजुर
डकुमेन्ट्री।
डकुमेन्ट्री।
प्रदर्शन चाहिँ कहाँ हुन्छ? हलमा हुन्छ कि इन्टरनेटमा?
प्रदर्शनी हामीले जस्तै बिर्तामोडको चाहिँ होइन उद्घाटन समारोह भएपछि त्यहाँको क्युएफएक्स हलमा हुन्छ होइन। सर म थोरै बोलौँ अशोक भाइ बोल्ने। अनि जस्तै विराटनगरको चाहिँ गुरुकुलको दुईवटा हलमा होइन, गुरुकुलको हामीले दुईवटै हलमा गर्छौँ। र त्यसपछि यहाँका सिनेमा हल होइन, जस्तै यहाँको सिटी सिनेमा छ होइन, अनि त्यसपछि हामीले इटहरीको इलाइट सिनेमा होइन, झुम्काको म्याजिक सिनेमा होइन, अनि विराट चोकको त्यो विराट सिनेमा छ, त्यहाँनिर प्रदर्शन गर्छौँ।
यो यसमा चाहिँ कुन कुन भाषा पनि छ कि यो सबै नेपाली नै हो?
यसमा हामीले कोही बोल्नु यसमा चाहिँ कस्तो छ भन्दाखेरि मैले थोरै अब म चलचित्र क्षेत्रको भएकोले र व्यवस्थापन समिति जुन छ त्यसको संयोजकको नाताले मैले थोरै कुरा राख्न गएँ। यसमा चाहिँ के छ भनेदेखि चलचित्रहरू छोटो चलचित्र छ, अनि त्यसमा आदिवासी जनजातिका चलचित्रहरू जुन कोशी प्रदेशमा बस्ने विभिन्न जात जाति जो चाहिँ यहाँको रैथाने बासिन्दाहरू हुन्छ उहाँको जात जातिका आएका चलचित्रहरू हामीले छुट्याएका छैनौँ। अनि कोशी प्रदेशमा बनेकै जो चाहिँ प्योर अर्ग्यानिक रूपमा यहीँका निर्माता निर्देशकले बनाएका चलचित्रहरू जुन छ त्यो चलचित्र प्रदर्शन गरेको छौँ। अनि अर्को एउटा हामीले नेपाली कथानक चलचित्र जुनलाई चाहिँ मूलधारको चलचित्र भनिन्छ, काठमाडौँमा निर्माण हुन्छन्, त्यसको चाहिँ केही आधारहरू छुट्याएका छौँ। जस्तै त्यसमा कुनै पनि एउटा भएमा, चलचित्रको निर्माता कोशी प्रदेशको भएमा, निर्देशक कोशी प्रदेशको भएमा, त्यो कम्पनी कोशी प्रदेशमा दर्ता भएकोमा या 40% छायाङ्कन कोशी प्रदेशमा भएका यी आधारमध्ये कुनै एउटा आधार पुगेका अनि त्यसको मुख्य कलाकार कोशी प्रदेशका भएमा यी आधारहरू पुगेका कुनै पनि एउटा आधार पुगेका चलचित्रहरूलाई प्रदर्शन गर्ने भनेर हामीले आह्वान गरेको छौँ।
जस्तै यो रङ्गेली भन्ने फिल्म छ नि, जुन विराट यहाँ के रङ्गेलीमा सुटिङ भएको, त्यस्तो फिल्महरू चाहिँ देखाउनु पर्ने कि नपर्ने?
हजुर, त्यो एकदम देखाउनु पाउने, जस्तै दिपाश्री निरौला निर्माता भएको छक्का पन्जा हामीले राखेको छौँ, जस्तै नालापानी रिमेश अधिकारीले बनाउनु भएको राखेको छौँ होइन, अनि त्यसै गरी टाढेतार हामीले राखेका छौँ, त्यसै गरी बिए पास कृष्णलीला राखेको छौँ। अनि हामीले चाहिँ यो चलचित्र सङ्कलन गर्ने क्रममा छोटो नोटिस भएकोले चाहिँ इन्डिभिजुअली हामीले सबै निर्माताहरूलाई रिक्वेस्ट गरेका थियौँ होइन। अब त्यसमा चाहिँ के जस्तै रङ्गेलीका निर्मातालाई पनि हामीले यसरी आह्वान भएको छ, एउटा फर्म चाहिँ फिलअप गरेर पठाइदिनु होला हजुरले भनेर रिक्वेस्ट गरेको थियौँ, उहाँहरूको आएन। तर जुन प्योर रूपमा अर्ग्यानिक रूपमा हामीले त्यो चलचित्रकर्मीहरूसित, जस्तै हाम्रो पछिल्लो चलचित्र जारी भन्ने चलचित्र होइन, त्यसमा नायक नायिका पनि कोशी प्रदेशको रहेको छ र 100% चलचित्र पनि कोशी प्रदेशमै छायाङ्कन भएको छ र त्यसमा कलाकारहरू पनि म्याक्सिमम् कलाकारहरू नायक नायिकादेखि सबै कलाकार कोशी प्रदेशमा भएको कारणले गर्दाखेरि हामीले त्यो चलचित्रलाई पनि आह्वान गरेको थियौँ। अब उहाँहरूलाई चाहिँ हामी विशेष रूपमा विशेष स्क्रिनिङको लागि उहाँहरूसित कुरा गरिरहेको छौँ। त्यस्ता केही विशेष स्क्रिनिङहरू जसले चाहिँ कोशी प्रदेशलाई प्रमोट गर्ने किसिमको काम गर्नुभएको छ, त्यस्ता चलचित्रहरूलाई हामी विशेष स्क्रिनिङ अन्तर्गत राख्ने प्रयासमा छौँ। उहाँहरूसित हाम्रो वार्ता चलिरहेको छ त्यो विषयमा।
अनि त्यसमा यसमा यो प्रतिस्पर्धा पनि हुन्छ कि खालि यो?
यसमा यो खास हामीले प्रतिस्पर्धा भनेर सुरु गरेको थियौँ, तर कस्तो भइदियो भन्दाखेरि एकदम सङ्ख्यात्मक हिसाबले विभिन्न क्याटेगोरी जस्तै 79 र 80, 79 र 80को हामीले चलचित्रहरू माग्यौँ। किन भन्दाखेरि अब अगाडिदेखिको चलचित्र मागेको भए सयौँ चलचित्र आउँथ्यो, 44वटा त्यही पनि आएको छ। 44वटा चलचित्रमा चाहिँ थोरै सङ्ख्यामा भएकोले गर्दाखेरि हामी सबैलाई अब यो पहिलो प्र्याक्टिस हो, किन भन्दाखेरि प्रदेशले पनि पहिलो धेरै पटक गर्नु खोज्दाखेरि आन्तरिक मामिला कानुन मन्त्रालयले गर्नु खोज्दा पनि सम्भव भएको थिएन र यो एकदमै छोटो समयमा र एकदमै कम समयमा भएकोले यसलाई चाहिँ प्रतियोगिता नराखिकन सबैलाई एकनासले सम्मान गर्ने कि भन्ने कुरामा हामी त्यो कुरामा अग्रसर रहेका छौँ। मेरो अरुण कुमार प्रधान, म संस्थागत रूपमा नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशको अध्यक्ष पनि हो र केन्द्रमा चलचित्र निर्देशक समाजको महासचिव छु र अहिले व्यवस्थापन समितिको संयोजकको रूपमा। किनभनेदेखि मैले थोरै यो कुरा बोल्दाखेरि हामीले मुख्यमन्त्री शेरधन राईज्यू जति बेला पहिलो मुख्यमन्त्री हुनुहुन्थ्यो त्यो बेलादेखि हामीले चलचित्र महोत्सव हुनुपर्छ, चलचित्र गतिविधि हुनुपर्छ भनेर लागेको थियौँ र यसपालि पनि माघ 26 गते नै हुनुपर्छ भनेर हामीले एउटा प्रपोजल हालेको थियौँ र धेरै साथीहरूको अब पछिल्लो चरणमा प्रपोजलहरू आयो। त्यो आएको क्रममा चाहिँ यसपालिको नियममा चाहिँ के रहेछ भने मन्त्रालयले आफै गर्ने, पैसा त्यसरी बाँड्न नमिल्ने भन्ने भएकोले गर्दाखेरि हामीले जस्तै बिर्तामोडमा नेपाल चलचित्रकर्मी सङ्घ छ, त्यहाँनिरको व्यवस्थापन नेपाल चलचित्रकर्मी सङ्घले छ, अनि यतापट्टि हामी नेपाल चलचित्रकर्मी महासङ्घले लिएको छौँ। त्यो हामीसँग त्योसँग आबद्ध थारूदेखि राजवंशीदेखि लिएर विभिन्न जात जातिका गरेर हामीसँग 18वटा संस्थाहरू आबद्ध छन्। सबैजना मिलेर यो पहिलोपल्ट हामीले चाहिँ अब कोशी प्रदेश सरकारले गर्न आँटेकोमा हस्टेमा हैसियत गरेर सफल गऱ्यौँ र आगामी दिनमा चाहिँ हामीले सरकारसँग के पनि माग गरेका छौँ, जुन बजेट छुट्टिन्छ एकमुष्ट एकै ठाउँमा गर्नुभन्दा पनि विभिन्न संस्थाहरू छन्, संस्थालाई प्रपोजल अनुसार उहाँहरूलाई छुट्टै छुट्टै बजेट दिएर कसैले 2 लाख 3 लाख 5 लाख प्रपोजल अनुसार छुट्टै दिएर गऱ्यो भने प्रदेशभरि चलचित्रमय गतिविधि हुन्छ। कसैले बिर्तामोड गर्छन्, कसैले पाँचथोर गर्छन्, कसैले ताप्लेजुङ गर्छन्। त्यो चाहिँ हामीले उहाँहरूसित यो चोटिमा कुरा राखेको छौँ। आगामी दिनमा सम्बोधन हुन्छ भन्ने आश्वासन पनि पाएका छौँ। त्यसकारण यो चोटि चाहिँ जसरी भए पनि छोटो समय भए पनि राम्रो सक्सेस गरौँ भन्ने हाम्रो चाहना छ। र अन्तिम दिन हामीले अवार्ड कार्यक्रम जुन गर्दैछौँ सम्मान कार्यक्रममा, त्यसमा विशिष्ट व्यक्तित्वहरू जसले चाहिँ कोशी चलचित्र प्रदेशलाई चाहिँ अगाडि ल्याउनु भएको छ, जस्तै दयाहाङ, मिरुना मगर, अनि अब जस्तै राजकुमार राई, नवल खड्का, दिनेश जीसी, यस्ता यस्ता व्यक्तित्वहरूलाई सम्मान पनि गर्ने र एउटा राम्रो खाले सबै चलचित्रकर्मीहरूलाई एउटा अवार्ड दिने, सबैलाई एकनासको सम्मान गर्ने भन्ने कार्यक्रम राखेको छौँ। त्यो चाहिँ 11 गते। अब अहिले नै हजुरहरूलाई अब त्यो बिचको समय अवधिमा पनि हामी अहिले हाम्रो प्रेस संयोजकको रूपमा चाहिँ अब प्रेम देवानज्यू मोरङ चलचित्रकर्मी पत्रकार सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँ अन्तर्गत तीनजना समिति उहाँले कमिटी गठन गर्नुभएको छ। प्रेम देवानज्यूकै नेतृत्वमा हामीले उहाँहरूसित सर्कुलेट गर्छौँ अनि उहाँले अब मोरङमा भएको कार्यक्रम मोरङ चलचित्र पत्रकारको अध्यक्ष हुनुहुन्छ, झापामा झापा चलचित्र पत्रकारको अध्यक्षले नै त्यहाँ ह्यान्डलिङ गर्नुभएको छ। त्यसरी हामी कार्यक्रम गर्दैछौँ र हजुरहरूले यो महोत्सव अवधिभरि हजुरहरूलाई आउनु पनि अनुरोध गर्छु। र अन्तिम दिन जुन 11 गतेको छ, हामीले यो सिटी के भन्छ सिटी हल छ जुन छ तिम्रो जाने बाटोमा त्यहाँको पार्टी प्यालेस हामीले त्यहाँ गर्दैछौँ। त्यहाँ अलिकति ग्रान्ड पहिलोपल्ट हामी पनि चलचित्रकर्मी सहभागी भएकोले प्रदेश सरकारले लै एकचोटि यस्तो पनि हुँदो रहेछ, चलचित्र महोत्सव यसरी पनि गरिँदो रहेछ भनेर देखाएर आगामी दिनमा अझ उहाँहरूलाई यसपालि 50 छुट्याउनु छ, अर्कोचोटि 2 करोडसम्म छुट्याउने वातावरण बनाउँ भन्ने कोसिसमा लागेका छौँ। यो प्रयास हो, छोटो समयको हाम्रो प्रयास है। यो 1 गतेदेखि मात्रै हामी लागेको, अहिले दिन रात नभनिकन बिहानदेखि बेलुका खटेको छौँ। त्यसकारण सबै चलचित्रकर्मी, सबै पत्रकार साथीहरूलाई सबैलाई यो पहिलो महोत्सव भएकोले सहयोग गरिदिनु होला आह्वान गर्दछु। धन्यवाद।
थोरै मेरो जिज्ञासा रह्यो सर, यो हामीले चलचित्रहरू दर्ता गर्दै गर्दाखेरि कुनै मापदण्डहरू तोकेका छौँ कि छैनौँ? एक त होइन, जस्तै मापदण्ड भनेको चाहिँ कोशी प्रदेशमा बनेको जति सबै छन् कि होइन, अथवा त्यहाँभित्र केही मापदण्डहरू तोकिएको छ? अब कतिपय चाहिँ कोशी प्रदेशमा बनिरहँदा पनि त्यहाँ फेरि चलचित्रभित्रका सिनहरूको कुरा पनि आउला होइन, त्यहाँ चाहिँ सबै सिन दर्ता भएका सबै चलचित्रको चाहिँ सिनहरू अथवा त्यहाँ खिचिएका कुराहरू चाहिँ सबै राम्रै हुन्छन् भन्ने पनि त छैन होइन। त्यहाँ मापदण्डहरू चाहिँ तोकेर तपाईँहरूले दर्ता गर्नु भएको छ कि अथवा कोशी प्रदेशमा बनेका जति सबै यहाँ दर्ता भएका छन्, कसरी यो देखाउँदै हुनुहुन्छ?
अब धन्यवाद। यसमा मापदण्डको कुरामा चाहिँ जुन नेपाल सरकार नेपालको कानुनले सेन्सरका कुराहरू छन्, यसपालि हामीले कोशी प्रदेशमा बनेका सबै चलचित्र, किनभने महोत्सवमा चलचित्र महोत्सव भनेको चलचित्र महोत्सवमा सहभागी हुने चलचित्र सेन्सर हुनु हुँदैन भन्छन् होइन, तर यो राज्य सरकारले गरेको भए पनि हामीले सेन्सर नभएका चलचित्रहरूलाई पनि यसपालि समेटौँ, किनभनेदेखि हामीले हाम्रो चलचित्रकर्मीलाई प्रमोट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र सिकाउनुपर्छ भन्ने उद्देश्यले सबैलाई सहभागी गराएका छौँ। अब यसको लागि यहाँ सञ्चार शाखाको प्रमुख नारायण सर आफै हुनुहुन्छ, उहाँले अस्ति यही कुरा उठाएर सेन्सर जुन नेपाल सरकारको कानुन अनुसार जुन सेन्सरका क्राइटेरियाहरू तोकेका छन्, जुन चिज देखाउनु हुँदैन, जुन चिज वर्जित गरिएका छन्, त्यो चिजहरूलाई मध्यनजर राखेर त्यो नारायण सरले नै आफै चलचित्र हेरेर त्यसलाई काटछाट गर्ने काम या यो नहुने काम भनेर उहाँले आफैले हेरिराख्नु भएको छ। र सेन्सरले तोकिएका राज्यको कानुनले वर्जित गरेका चिजहरू देखाइएको छ भने त्यो चलचित्र नदेखाउने भन्ने किसिमको एउटा इन्टरनल हाम्रो निर्णय छ।
यो सँगसँगै जोडिहालेर मनोज, मेरो एउटा क्वेसन, सरले नारायण सरले पनि जवाब दिनु होला, नारायण सरले पनि जवाब दिनु होला। जस्तै यत्तिका धेरै चलचित्र यहाँनिर तपाईँको दर्ता भएको छन् होइन, उहाँहरूको अब प्रदेश सरकारले यो महोत्सव गरिरहँदाखेरि अब उहाँहरूको लागि के छ? अब एउटा प्रमाणपत्रको खोस्टो मात्रै हो कि? अब मैले यहाँनिर बिचमा धेरैजनाको सुनि पनि राखेको छु, अब यहाँ ल्याउने ब्यानर बनाउने पैसा समेत आर्थिक अवस्थामा गाह्रो छ, उहाँहरूलाई दुःख सुख गरेर फिल्म बनाउनु भएको छ। अब अन्य जस्तै इन्डियाको कुरामा चाहिँ एउटा स्टेजले गर्ने फिल्म फेस्टिभलमा चाहिँ उहाँहरूको आउने जाने भाडादेखि लिएर उहाँले लागेका खर्चहरू सरकारले बिहोर्छ। अब यहाँको के छ, प्रथम पटक हो कोशी प्रदेशमा, उहाँहरूलाई केही हदसम्म जसले फिल्म ल्याउनु भएको छ केही राहत छ कि छैन?
होइन, अहिले अब ठ्याक्कै तपाईँको पैसै चाहिँ भनेर रकमै चाहिँ छैन अहिले, होइन? तपाईँले अघि प्रश्न भनिहाल्नुभयो। अब पहिलोचोटि हो, अब हामीले चाहिँ सम्मान गर्नलाई चाहिँ होइन ट्रफीहरू केही त्यस्तो र प्रमाणपत्र दिने भन्ने कुरा हो। अनि अर्को कुरा भनेको अब यो कोशी प्रदेशमा चाहिँ एउटा दुईवटा बाहेक धेरै जसो चाहिँ सर्ट फिल्महरू मात्रै बन्ने रहेछन्। अब सर्ट फिल्मको बारेमा हामीलाई सम्पूर्ण प्रकारको जानकारी भएन। अहिले फिल्मको साँच्चै भन्नु भने कानुन पनि छैन हामीसँग, होइन? त्यो हिसाबले हामीले अब कुन कानुनलाई टेकेर रकम कसरी के गर्ने, होइन, अब कुन कुन कस्तो खालको चलचित्रहरूमा कति खर्च हुन्छ भन्ने कुरा पनि ज्ञान छैन अहिले। त्यो भएकोले अब यो पहिलोचोटि हो यसलाई गर्ने, होइन?
भनेपछि यो
यसबाट निस्किसकेको पछाडि समीक्षा गरेर अब आउने सालहरूमा के के गर्न सकिन्छ गर्ने।
जस्तै यो फिल्महरू जुन सहभागिता आएको छ, उनीहरूलाई के पनि दिनुहुन्न
होइन, सम्मान गर्छौँ होइन, ट्रफीहरू दिन्छौँ, रकम चाहिँ दिँदैनौँ।
नगद चाहिँ
कस्तो छ भने यो कस्तो हुँदो रहेछ भने 2 मिनट 3 मिनटको मुभीहरू पनि छ, होइन, अनि 9 मिनट 10 मिनटको पनि छ। म पनि भर्खर हेर्दैछु, होइन, अनि आधी घन्टासम्मको पनि छ, होइन। अब नेक्स्ट टाइम चाहिँ अब त्यसको पनि क्याटेगोरी छुट्याउनु पर्छ होला जस्तो लागिरहेको छ क्या। जस्तो 1देखि 10 मिनटसम्मको लागि एउटा क्याटेगोरीमा राख्नु होला, किनभने 3 मिनटकोमा त कमै खर्च हुन्छ होला, होइन, 20 मिनटकोमा बढी हुन्छ होला, त्यस पछाडि 30 मिनटकोमा आधी घन्टाकोमा बढी हुन्छ होला, होइन। तीहरू समीक्षा गरेर नेक्स्ट टाइम।
यसमा चाहिँ भाषागत
अलिकति थोरै